हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12 को कम्प्युटर साइन्सको एउटा रियली इम्पोर्टेन्ट डिस्कसन भिडियो लिएर आएको छौँ है। सो कम्प्युटर साइन्समा धेरै स्टुडेन्टहरूको चाहिँ थोरै ग्रेडहरू आउने अथवा ए प्लस ल्याउन नसक्ने प्रब्लम धेरै स्टुडेन्टहरूको हुन्छ। सो हामीले कम्प्युटर साइन्समा यदि हजुरको अहिले 40 कटिरहेको छ भने हजुरले इजिली ए प्लस ल्याउन सक्नुहुन्छ र यदि हजुरले 35 मार्क्स जति इजिली कटाइरहनु भएको छ भने चाहिँ हजुरलाई ए प्लस ल्याउन गाह्रो हुँदैन। र यदि हजुरको चाहिँ अलि विक नै छ होइन, कम्प्युटरमा हजुरको 18 कट्ने होइन 5 मार्क्स कट्ने गाह्रो भइरहेको छ भने त्यस्तो केसमा पनि हजुरले कमसेकम पनि 30 मार्क्स क्रस गर्ने तरिकाले पढ्न सक्नुहुन्छ। अझै पनि टाइम केही पनि भएको छैन। र यदि हजुरले आफ्नो हार्डवर्क दिनुभयो भने जस्तोसुकै स्टुडेन्टहरूले पनि कम्प्युटरमा 40 मार्क्स कटाउन सक्छन्, त्यो चाहिँ हार्डवर्कमा चाहिँ डिपेन्ड गर्छ है। सो यदि हजुरले हार्डवर्क दिनुभयो भने हजुरले 40 मार्क्स र यदि हार्डवर्क दिनु भएन भने 30 मार्क्स त मिनिमम नै आइहाल्छ। र यदि हजुरको पहिलेदेखि नै राम्रो ग्रेड आइरहेको छ, 35 प्लस 40 प्लस आइरहेको छ भने ए प्लस ल्याउन केही पनि गाह्रो कुरा छैन। सो यो कुरा चाहिँ हामीले बुझ्दै गरौँ। सो अर्को कुरा के हो भन्दा हामीले मार्क्स कसरी डिस्ट्रिब्युट हुन्छ, कुन टपिकबाट कसरी पढ्ने भन्ने कुरा चाहिँ हामीले राम्ररी बुझ्नुपर्छ। सुरुमा हजुरले सबैभन्दा धेरै मार्क्स आउने अनुसार मैले यहाँ सिक्वेन्स वाइज राखिदिएको छु होइन। सो हाम्रो सबैभन्दा धेरै मार्क्स आउने भनेको डाटा कम्युनिकेसन एन्ड नेटवर्कबाट आउने हो। सो यसको हाम्रो ओएसआई टोपोलोजीहरू चाहिँ हजुरले छुटाउनै हुँदैन, किनभने यो भनेको हाम्रो चाहिँ 8 मार्क्समा आउने टपिकहरू हो। अरू टपिकहरू हाम्रो थोरैमा आउला, तर यो चाहिँ सिधै 8 मार्क्समा आउने टपिकहरू हो ओएसआई टोपोलोजी। त्यही भएर चाहिँ यो चाहिँ हामीले छोड्नै हुँदैन। टोपोलोजीभित्र हामीले सबै कुराहरू पढ्नुपर्छ होइन, बस टोपोलोजी, रिङ टोपोलोजी र स्टार टोपोलोजी। हजुरहरूले यदि मेस टोपोलोजी र हाइब्रिड टोपोलोजी पनि पढ्नु भएको छ भने त्यो चाहिँ हाम्रो एक्जाममा सोध्दैन। यदि हजुरलाई लिस्ट गर्दाखेरि अलिअलि त्यो एक्स्ट्रा डिटेलहरू भएको जानेको राम्रो हो, तर हजुरले मिनिमममा पनि हजुरले bus topology, star topology, ring topology अनि ओएसआईभित्रको 7वटा लेयर होइन, तिनीहरूको बारेमा हजुरले राम्ररी बुझ्नुपर्ने हुन्छ र हजुरको यहाँ 9 मार्क्स सेक्योर हुन्छ। यो चाहिँ हाम्रो एकदमै थ्योरी बेस्ड हो, यसमा हामीले एकदमै धेरै थ्योरीहरू छ। सो हजुरले यहाँ पढ्नै पर्ने खालको टपिकहरू छ यो चाहिँ। त्यसपछि आउँछ हाम्रो डिबिएमएस। डिबिएमएस भनेको चाहिँ म भन्छु इजिएस्ट मार्क्स गेन गर्ने, इजिएस्ट मार्क्स हो क्या। यहाँबाट चाहिँ तिम्रो इजिली तिमीले यहाँबाट मार्क्स गेन गर्न सक्छौ, किनभने यहाँभित्र एकदमै लिमिटेड कुराहरू छ। तिमी नर्मलाइजेसन पढ्न जाऊ, त्यसपछि तिमी डिडी के अरे डाटाबेस डेफिनेसन कमान्डहरू, मोडिफिकेसन कमान्डहरू अनि तिम्रो अर्को के भन्छ कन्ट्रोल कमान्ड, यो तिनवटा कमान्डहरू चाहिँ हामीले राम्ररी पढेर गयौँ भने चाहिँ हामीलाई एमसिक्यूहरू जेनरली यो कमान्डहरूबाट सोधिरहेको हुन्छ र नर्मलाइजेसन यो 5 मार्क्समा सोधिरहेको हुन्छ। र कहिले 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 होइन एसक्युएलको प्रोग्रामहरू पनि हामीले जान लानुपर्ने हुन्छ। सो यति भयो भने चाहिँ हाम्रो डिबिएमएस चाहिँ हामीले इजिली गर्नु। एसक्युएलको कोडभन्दा पनि कमान्डहरू चाहिँ होइन, क्रिएट कति बेला, मोडिफाई कति बेला, अपडेट कति बेलाहरू होइन। सो यति जान्यो भने चाहिँ हामीले इजिली चाहिँ हाम्रो डिबिएमएसबाट 5मा 8मा 8 ल्याउन खासै गाह्रो छैन। सो यसमा चाहिँ हजुरले थ्योरीहरू नै आउँछ यहाँबाट पनि। हजुरले त कोडिङहरू आउँदैन मलाई त्यस्तो सोच्नुहुन्छ भने यहाँबाट केही पनि कोडिङ जस्तो आउँदैन, यहाँबाट चाहिँ सबै थ्योरीहरू आउने हो। सो जो स्टुडेन्टहरूलाई कोडिङ गाह्रो लाग्छ तिनीहरूलाई पनि यो दुईवटा टपिक चाहिँ राम्ररी पढ्नु भएन हजुरहरूलाई खासै गाह्रो हुँदैन। अब चाहिँ कोडिङ नआउने स्टुडेन्टहरूलाई अलिक गाह्रै टपिक छ यो दुईवटा टपिक, स्पेसली वेब टेक्नोलोजी र सी प्रोग्रामिङ। यदि हजुरलाई कोडिङ आउँदैन भने यो सबैभन्दा गाह्रो र कोडिङ आउँछ भने सबैभन्दा सजिलो हुन्छ। सो यदि हजुरले अहिलेसम्म कोडिङ राम्ररी बुझेर पढ्नु भएको छ भने त हजुरहरूलाई यो टपिकहरू पहिलेदेखि नै सजिलो लाग्छ होला। तर यदि हजुर बुझेर होइन रटेर पढ्ने गर्नुभएको छ भने हजुरहरूलाई यो टपिक अलिक गाह्रै लाग्छ होला। सो अब चाहिँ 15 दिन जति मात्रै टाइम छ, अब बुझेर पढ्छु भन्दा पनि 15 दिन जति भन्दा पनि 1 महिना त छ होइन। सो भन्नाले अरू सब्जेक्टहरूलाई पनि त टाइम दिनु पऱ्यो हामीले, फिजिक्स म्याथहरू तिनीहरूलाई पनि दिनु पऱ्यो। त्यो हजुर म्यानेजमेन्टको स्टुडेन्ट हो भने अरूलाई पनि टाइम दिनु पऱ्यो। सो अब हजुरले चाहिँ एकदम फोकस गरेर पढिरहन, बुझेर पढ्नको लागि चाहिँ टाइम इनफ यदि हजुरले दिन सक्नुहुन्छ, धेरै जस्तो स्टुडेन्टहरूले दिन सक्दैनन् जस्तो लाग्छ मलाई, किनभने कोडिङ भनेको अलिकति बुझेर हुँदैन, हजुरले राम्ररी नै बुझ्नुपर्छ यदि हजुर जस्तो पनि क्वेसन गर्न सक्ने हुन चाहनुहुन्छ भने चाहिँ। तर हाम्रो नेपालमा धेरै जस्तो स्टुडेन्टहरूलाई कोडिङ गाह्रो लाग्ने भएको भएर चाहिँ म चाहिँ के भन्छु भन्दा स्पेसिफिक क्वेसनहरू छ। सो एनइपीहरूको लागि यदि हजुर आइटीको फिल्डमा जानुहुन्छ भने त हजुरले एक्जाम पछि भए पनि पढ्नु, यो टपिक रियली इम्पोर्टेन्ट टपिक हो, बुझ्नै पर्ने खालको टपिक हो। र यदि हजुर अब म त पास हुने हो, म त इन्टरनेट के अरे आइटीको फिल्डमा पनि जाँदिनँ, राम्रो ग्रेड ल्याउन पाए पुग्छ जस्तो लाग्छ भने त कोडिङको हाम्रो एकदमै स्पेसिफिक क्वेसनहरू त छ त, हाम्रो कस्ता कस्ता क्वेसनहरू इम्पोर्टेन्ट छन् भनेर अहिले पछि हामी डिस्कसन गर्ने पनि छौँ। र यसमा हामी जेनरली पढ्न पर्ने भनेको जेएस, अनि जाभास्क्रिप्ट र पिएचपी हो। पिएचपीमा हाम्रो त्यही कनेक्ट गर्ने एकदमै हाइली सोधिरहेको हुन्छ, यो बाहेक अरू पिएचपीबाट सोधेको पनि हुँदैन। सो हजुरले रटेर जानुहुन्छ भने पनि यो टपिक एकदमै सजिलो टपिक नै भन्छु म, यदि हजुरहरू रट्न सक्ने स्टुडेन्ट हो भने। तर कोडिङ नजाने स्टुडेन्टहरूले चाहिँ सानो सानो मिस्टेकहरू गरि नै हाल्छन् क्या, सेमिकलन छोड्ने, यस्तो उस्तो लजिकहरू बिगार्ने, त्यस्तो जति नै रटे पनि बुझ्ने कुराहरू होइन। त्यही भएर यदि हजुर बुझ्ने स्टुडेन्ट हो भने त यो हजुर सबैभन्दा सजिलो लाग्छ। यदि नबुझ्ने खालको कोडिङ अलि म बुझ्न सक्दिनँ जस्तो लाग्छ भने चाहिँ हजुर अहिले कोडिङ बुझ्नेतर्फ भन्दा पनि हजुरको कपीमा भएको अथवा ओल्ड is गोल्डमा भएको स्पेसिफिक क्वेसनहरू म यसलाई कसरी सल्भ गर्न सक्छु त्यति चाहिँ म सल्भ गर्न चाहन्छु भन्ने जस्तो हुनुपर्छ जस्तो लाग्छ है। म चाहिँ त्यस्तो सजेसन दिन्छु हजुरलाई। अनि सी प्रोग्रामभित्र हजुरले पनि अब सी प्रोग्राममा पनि हजुरले थ्योरी भन्दा पनि बढी कोडिङै जान्नुपर्ने हुन्छ। यसमा थ्योरीबाट त केही नै पाउँछ र होइन, खासै आउँदैन यो दुइटा थ्योरीबाट। हाम्रो म्याक्सिमम् आउने भनेको के हो, कोडिङ यही टपिकबाट आउने हो। र अहिले पछि यदि हजुरले ए प्लस सेक्योर गर्ने सोच्नु भएको छ भने चाहिँ कोडिङ नजान्ने भन्ने अप्सन हुँदैन हजुरसँग, हजुरले कोडिङ जान्नै पर्छ, किनभने हाम्रो अरूमा एक एक मार्क्सहरू काटेर हाम्रो नत्र ए प्लस अचिभै गर्न सकिन्न, त्यो कुरा म एकछिनमा भन्छु। र हाम्रो अर्को हुन्छ ओओपी कन्सेप्टहरू। ओओपी कन्सेप्टमा हामीले पढ्ने भनेको ओओपी भर्सेस पिओपी सोधिरहेको हुन्छ। अनि प्रिन्सिपल अथवा फिचरहरू भन्नाले अब त्यहाँ क्लास अब्जेक्टहरूको डेफिनेसन, इनहेरिटेन्स, पोलिमर्फिजम, एब्स्ट्राक्सनहरूको कुराहरू गर्ने र एकदमै लिमिटेड छ यहाँबाट पनि है। हजुरको ओओपीबाट कोडिङ सोध्दैन होइन, कोडिङ हजुरलाई सोध्दैन। यदि हजुरले इक्जाम्पलको रूपमा स्कुलमा पढ्नु भएको छ अथवा हजुरको बुकमा छ भने पनि त इक्जाम्पलको रूपमा मात्रै दिएको, हजुरलाई कोडिङै गर भन्दा चाहिँ आउँदैन। हजुरहरूलाई जस्ट एक्सप्लेन गर्नुपर्ने हुन्छ। हजुरको सर्टेन डायग्रामहरू हुन्छ होइन इनहेरिटेन्सको, जस्तै कि अब सिङ्गलको ए क्लास हुन्छ, यहाँ बी क्लास हुन्छ, यसरी हामी कनेक्ट गर्छौँ होइन ए बी भनेर। अनि त्यस्तै अब हाम्रो मल्टिलेभल भयो भने यहाँ सी थपिदिने, मल्टिलेभल भयो भने यो सीलाई यता होइन यता थपिदिने होइन। यस्तो यस्तो खालको डायग्रामहरू हजुरले सम्झिनु भयो भने हजुरहरूलाई सजिलो हुन्छ। अहिले हामीले कसरी के पढ्ने भनेर चाहिँ बुझ्न लागेको हो, कसरी पढ्ने अथवा कुन टपिक भन्दा पनि त्यसको भिडियो पनि आउला यदि हजुरहरूले राम्रो रेस्पोन्स दिनुभयो भने होइन। अब मेन भनेको फिचर्सहरू हजुरहरूले थ्योरी नै पढ्नुपर्छ है। हजुरहरूले यसमा बेसिक डेफिनेसनहरू, टाइप्सहरू अनि एउटा डायग्राम, यस्तै एउटा फिगरहरू, डायग्रामहरू हजुरहरूले सम्झिनु भयो भने ओओपी पनि म भन्छु 6 मार्क्स भनेको एकदमै सजिलो मार्क्स हो है यहाँबाट आउने भनेको। अहिलेसम्म हाम्रो कुनै पनि गाह्रो टपिकहरू छैन है। कम्प्युटरको हाम्रो च्याप्टरहरू त्यस्तो गाह्रो कुनै पनि छैन। कोडिङ नजान्नेहरूलाई यो दुइटा यहाँबाट 16 मार्क्समा अलिक अप्ठ्यारो हुनसक्छ र कोडिङ जान्नेहरूलाई चाहिँ यो 16 मार्क्स फिक्स 16 मार्क्स हुन्छ, त्यति फरक मात्र हो। यो पनि टाइप्स अफ स्टुडेन्टमा मात्र भर पर्ने कुरा हो, नत्र यो टपिक पनि इजी टपिकै हो। यदि हजुरले सुरुदेखि नै पढायो भए राम्ररी, यदि हजुरको 12को स्टार्टिङदेखि नै पढ्नु भएको भए यो हजुरलाई सबैभन्दा धेरै मार्क्स आउने टपिक हुन्थ्यो। अब अर्कोमा जाऊँ, सफ्टवेयर प्रोसेस मोडल, यसबाट 6 मार्क्सको आउँछ। यसबाट हजुर पनि एकदमै लिमिटेड टपिकहरू छ होइन। हजुरले सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलको बारेमा कुरा गर्नुपर्छ, त्यसपछि वाटरफल अजाइल मोडलहरूको बारेमा कुनमा के हुन्छ, प्रपर्टीहरू, डायग्रामहरू, सबको डायग्राम सिमिलरै छ होइन। सो सफ्टवेयर प्रोसेस मोडलमा पनि त्यो हजुर राम्ररी पढ्नुभयो भने लिमिटेड क्वेसन छ क्या। कम्प्युटरको हाम्रो फाइदा के छ भने एकदमै लिमिटेड क्वेसनहरू छ सब होइन। हजुरले एउटा सर्टेन नम्बर अफ क्वेसन पढेर जानुभयो भने त्योभन्दा बाहिरको आउँदै आउँदैन होइन। त्यही भएको भएर चाहिँ हजुरहरूले कम्प्युटरमा चाहिँ राम्रै मार्क्स ल्याउने एम गर्नु होइन, जस्ट पास हुने भन्दा पनि, किनभने हजुरको अरू सब्जेक्टमा थोरै मार्क्स आयो भने यसले तान्छ हजुरलाई, हजुरको ओभरअल जिपिए माथि पुऱ्याउन कम्प्युटरको एकदमै ठुलो हेल्प हुन्छ। किनभने 50 मार्क्स त प्र्याक्टिकलै छ, अनि हजुरहरूले 50 मार्क्सबाट राम्रो ल्याउने कोसिस गर्नुभयो भने हजुरको राम्रो मार्क्स आउँछ भन्न चाहन्छु म। त्यसपछि हुन्छ हाम्रो रिसेन्ट ट्रेन्ड्सहरूबाट एआई, आइओटीहरू होइन। यो भनेको एकदम इजी मार्क्स, हाम्रो सुरुदेखि नै थाहा भएको कुरा हो। एआईको बारेमा भन्नु भने हामीले के भन्ने हो होइन, ह्युमन इन्टेलिजेन्सलाई मेसिनमा हालेको अथवा सफ्टवेयरमा हालेको कुराहरू भन्नु पऱ्यो। अब आइओटीको कुराहरू भनेको थिङ्सहरूलाई कनेक्ट गर्ने, जस्तै कि मेरो मोबाइल, मेरो रेफ्रिजरेटरहरू, माइक्रोवेभहरू होइन, त्यो स्मार्ट वाचहरू, अब किचनहरूको कुरा भयो। त्यस्तै हाम्रो फिजिकल्ली पनि हाम्रो वाचहरू, स्मार्ट वाचहरू, त्यसपछि हाम्रो आजकल त गगल्सहरू पनि आएको छ होइन, मेटाको ग्लासेसहरू, तिनीहरू सबले एउटा पुरै एउटा नेटवर्क क्रिएट गर्छन्। अनि हाम्रो के हुन्छ एकदमै यो फ्युचरिस्टिक खालको कुराहरू हो, जुन अहिले पनि अहिलेको हाम्रो सोसाइटीमा धेरै देखिन थालिसक्यो होइन। आशिका तामाङले लगाउने चस्मा पनि के हो, एउटा मेटाको चस्मा हो, जुन मोबाइलसँग कनेक्ट हुन्छ होइन। त्यसरी हाम्रो स्मार्ट वाचहरू यिनीहरूको हामीले कुरा गऱ्यौँ भने हाम्रो सुरुदेखि नै थाहा भएको कुराहरू छ सब होइन। अब बिग डेटा भनेको के हो, ठुलो डेटा हो होइन। हाम्रो कुनै पनि ठुलो डेटा त्यसले हाम्रो सोसियल मिडियामा एल्गोरिदम बनाउन यसको ठुलो मद्दत हुन्छ होइन। त्यस्तै एआईहरूलाई ट्रेन गर्न बिग डेटाको ठुलो यो युज हुन्छ। यस्तो कुराहरू हामीले गर्न सक्छौँ, यत्तिकै पनि हामीलाई थाहा भएकै कुरा हो। भिआर भनेको के हो, गेम खेल्ने कुरा होइन त, भिआर टाउकोमा लाउने होइन, अनि गेम सेम खेल्ने, भिडियो सिडियो हेर्ने, त्यस्तो खालको टपिक हाम्रो सुरुदेखि नै थाहा छ। इ कमर्स भनेको के हो, कमर्स भनेको के हो, अब बाइङ एन्ड सेलिङ। अब इ कमर्स भनेको के हो, अनलाइनबाट गर्ने बाइङ एन्ड सेलिङ। ई मेडिसिन भनेको के हो, अनलाइनबाट डक्टरसँग फोनमा बोलेर सोध्ने, कस्तो मलाई यस्तो यस्तो भएको छ, के गर्ने होला भनेर। इ गभर्मेन्ट भनेको के हो, हाम्रो नागरिक एपहरू छ, त्यस्तो त्यस्तो छ होइन। अलिकति नयाँ सरकारले पनि अब राम्रो राम्रो कुराहरू ल्याइरहेको छ होइन। अब त्यो पनि के भयो, इ कमर्सहरूको इक्जाम्पल भयो। हाम्रो सुरुमै थाहा भएको टपिकहरू छ क्या। रोबोटिक्स भनेको के हो, रोबोटहरू डोरेमन जस्तो के हुन्छ, त्यो मान्छेले गर्ने कामहरू गर्नको लागि डिजाइन हुन्छ, तर त्योसँग के हुन्छ, इमोसन हुँदैन, फिलिङ्सहरू हुँदैन, जुनले गर्दा के हुन्छ भन्दा जस्तै रिस्की कामहरू गर्नु पऱ्यो, जस्तै कि अब स्पेसहरूमा पठाउनु पऱ्यो अथवा एकदमै हाई हाइटमा भएको केबलहरू रिपेयर गर्नु पऱ्यो भने त्यस्तो बेला रोबोटिक्सहरूको युज हुन्छ भन्ने होइन। यस्तो गफ हान्ने कुराहरू हो क्या यिनीहरू सब। र मोबाइल कम्प्युटिङ भनेको के हो, मोबाइल कम्प्युटिङ भनेको हाम्रो मोबाइलमा भयो, मोबाइलमा गर्ने कम्प्युटिङ भयो। सो एकदम सिम्पल कुराहरू छ सबै। सो रिसेन्ट ट्रेन्ड्सहरूभित्र चाहिँ हाम्रो एकदमै हाम्रो पहिल्यैदेखि थाहा भएको कुराहरू छ। सो अलिकति हजुरले बुक हेर्नुभयो भने कसरी लेख्ने के लेख्ने भनेर अलिकति हजुरले बुझ्ने कोसिस गर्नुभयो भने पहिल्यैदेखि भएको कुरालाई अलिकति रिफाइन गरेर अलिकति हाम्रो कन्सेप्ट बढाएर मात्रै लेख्ने हो, त्यसमा केही पनि अप्ठ्यारो कुराहरू छैन। यसपछि हामीले बुझ्नै पर्ने कुराहरू भनेको यहाँ इम्पोर्टेन्ट क्वेसन्सहरू छ। सो यहाँ इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ हजुरहरूले छोड्दै नआउने खालको क्वेसनहरू चाहिँ मैले यहाँ अलिकति लेखेको छु होइन। हजुरहरूले तिनटै नर्मलाइजेसन 1NF 2NF 3NF को इक्जाम्पलसहित टेबलसहित हजुरले एकदमै सिम्पल टेबलहरू हजुरहरूले इन्टरनेटमा पनि भेट्नुहुन्छ, बुकहरूमा पनि। अब हजुरले कुन चाहिँ टेबलहरूलाई सजिलो लाग्छ होइन, त्यही रटेर त्यही टेबल होइन। अब हजुर बुझ्न सक्नुहुन्छ भने बुझ्नु, नत्र इक्जाम्पल रटेर जानु भन्छु म नर्मलाइजेसन, किनभने धेरै स्टुडेन्टहरूले चाहिँ इक्जाम्पल सुरुमै नसोचेर एक्जाममा गएर इक्जाम्पल बनाउनु थाल्यो भने म्याक्सिममको मिस्टेक हुन्छ। सो यदि हजुरलाई आफै आउँछ भने पनि एक्जाममा जानेभन्दा अगाडि एउटा इक्जाम्पल म हेरी यो टेबलको इक्जाम्पल गर्छु भन्दा सुरुमै घरमा गरेर होइन, त्यो मिलो कि मिलेन च्याट जिपिटीलाई सोधेर अनि त्यो इक्जाम्पल अनुसार गर्न सक्नुहुन्छ हजुर। अनि एकदमै इजी इक्जाम्पल चुज गर्नु, धेरै कम्प्लेक्स गरेर धेरै मार्क्स आउने होइन। सो हजुरले यो तिनवटा कुरा चाहिँ हजुरले सिम्पली बुझ्नु होइन। हामीले डेफिनेसन लेख्ने, त्यसको कन्डिसनहरू दुईवटा कन्डिसनहरू छ होइन सबको, त्यो दुईवटा लेख्ने अनि त्यसपछि टेबल बनाउने, एकदम सिम्पली यो चाहिँ एकदमै सिम्पल छ होइन। त्यसपछि डिडिएल, डिसिएल, डिएमएल यो स्पेसली हाम्रो एमसिक्यूमा एकदमै धेरै सोधिरहेको हुन्छ होइन।
अनि अब हाम्रो डाटाबेसबाट मेजोरिटी त यो नै सोध्छ होइन, यो पनि एमसिक्यूहरूमा अथवा कहिले कहिले सर्ट क्वेसनहरूमा पनि सोधिरहेको देखिन्छ है। सो यो पनि हजुरहरूले हेर्न जानुभयो भने एकदमै राम्रो हुन्छ। त्यसै माइएसक्यूएललाई हामी कसरी कनेक्ट गर्ने खालको कुराहरू एकदमै त्यो एकदमै एउटा प्रोग्राम छ होइन, त्यो प्रोग्राम 7-8 लाइनको प्रोग्राम छ, त्यसलाई हजुरले बुझ्न सक्नुहुन्छ भने बुझ्नु। अब खासै धेरै टाइम छैन, म रट्छु भन्नुहुन्छ भने रट्न पनि गाह्रो छैन कि त्यो, त्यही भएर सकेसम्म कोड त बुझ्ने नै हो। अब केही लाग्दै लागेन भने त रटेर पनि जान्नु त पऱ्यो, मार्क्स त छोड्नु भएन। त्यसपछि हामीले ओओपीबाट पढ्ने पर्ने टपिक भनेको अब्जेक्ट भनेको के हो, क्लास भनेको के हो होइन, क्लास भनेको ब्लु प्रिन्ट अफ अब्जेक्ट भयो, अब्जेक्ट भनेको के त्यो इन्टिटिजहरू होइन, त्यो तिनीहरूको हामीले कुरा गर्नु पऱ्यो। इनहेरिटेन्स भनेको के हो, इनहेरिटेन्स हाम्रो जेनरल इङ्ग्लिसहरूकै टर्म छ क्या। इनहेरिटेन्स भनेको के हो, इनहेरिटेन्स भनेको तिम्रो बाबाको सम्पत्ति तिमीले लियो भने तिमीले त इनहेरिट गरेको भयो। त्यस्तै एउटा क्लासको प्रपर्टी अर्को क्लासले इनहेरिट गर्यो भने त इनहेरिटेन्स भयो। एब्स्ट्राक्सन भनेको के हो, चाहिने कुराले देखाउने, नचाहिने कुराले लुकाउने। इन्क्याप्सुलेसन भनेको के हो, एउटै क्याप्सुलभित्र हामीले भिटामिनको क्याप्सुलभित्र हाम्रो धेरै कुराहरू हुन्छ नि, हो त्यस्तै के भन्छ त्यहाँ प्रोटिन पनि हुन्छ, क्याल्सियम पनि हुन्छ, हो त्यस्तै इन्क्याप्सुलेसन भनेको यो डायग्राम बनाइदिने, एक्सप्लेन गरिदिने, एउटा यस्तो क्याप्सुल बनाउने, यस्तो गर्ने, यतापट्टि क्लास लेख्ने, यतापट्टि अब्जेक्ट लेख्ने, अनि इन्क्याप्सुलेसन भनिदिने। एकदम ठुलो डायग्राम बनाइदिने, आधा पेजले खाइहाल्छ। त्यसपछि अलिअलि कुरा गर्ने। इन्क्याप्सुलेसन भनेको एउटै उसभित्र ऱ्याप गरेर हामी क्लास र अब्जेक्टलाई बुझ गर्ने भनेर अलिकति सिम्पल डेफिनेसन लेख्नु भने यहाँबाट हामीले मार्क्स ल्याउन खासै गाह्रो छैन क्या। पोलिमोर्फिजम भनेको के हो, पोली भनेको मेनी, मर्फिजम भनेको फर्म, मेनी फर्म भन्ने। यसमा नि यस्तो डायग्राम एउटा यस्तै छ होइन, हजुरले गुगलमा हेर्न सक्नुहुन्छ। त्यो एउटा एनिमल भन्ने एउटा यस्तो डायग्राम बनाउने, यतापट्टि के गर्ने क्याट भन्ने, यतापट्टि के भन्ने डग भन्ने। यो एनिमलकै दुईवटा फर्म होइन, एनिमल एउटा फर्म भयो अनि एनिमलको दुईवटा फर्म भनेको क्याट र डग भयो, यो दुइटै के हो एनिमलभित्रै पर्छ। सो यसरी चाहिँ हाम्रो एकदमै सिम्पल कुराहरू छ है पोलिमर्फिजम। अब यो पेज एकदमै रफ भयो, अब हजुर बुझ्ने कोसिस गर्नु है। सो अलिकति म जुम गरिदिन्छु। अब हामी हेरौँ स्ट्रक्चर। अब हाम्रो प्रोग्रामबाट आउने भनेको त एकदमै लिमिटेड क्वेसन हुन्छ। स्ट्रक्चर युनियनलाई युज गर्न जानु पऱ्यो, हाम्रो फ्र्याक्सनल, त्यसपछि हजुरहरूले यो सिरिजहरू होइन, त्यसपछि हाम्रो रिभर्स नम्बर होइन, त्यसपछि आर्मस्ट्रङहरू जान्नु पऱ्यो, त्यसपछि हजुरहरूले पोइन्टर जान्नु पऱ्यो, त्यसपछि हजुरले फाइल ह्यान्डलिङ जान्नु पऱ्यो, अनि फङ्सनहरू होइन, फङ्सनहरूको टाइप आर्ग्युमेन्टेड र रिटर्न टाइपको बेसमा होइन, के छ के छैनको आधारमा चारवटा टाइप छ। पोइन्टरभित्र भ्यालु र के भन्छ लोकेसनको बेसमा हाम्रो दुईवटा छ होइन। सो यसरी चाहिँ हामीले के अरे रिफरेन्स लोकेसन होइन को आधारमा हाम्रो दुईवटा छ। त्यस्तै हजुरहरूले चाहिँ यदि हजुरहरूलाई कोडिङ गाह्रो लाग्छ भने चाहिँ हाम्रो स्ट्रक्चर युनियन एउटा टपिक भयो, फङ्सन एउटा टपिक भयो, पोइन्टर एउटा टपिक भयो, फाइल्स अर्को टपिक भयो, यसकै भित्रहरू पर्ने है यो फ्र्याक्सनलहरू यिनीहरू यिनीहरू भनेर। सो यो चारवटा मध्ये चाहिँ हाम्रो एउटा आउने के अरे एउटा आइरहेको हुन्छ अथवा दुईवटा आइरहेको हुन्छ, एउटा 5 मार्क्समा एउटा 8 मार्क्समा होइन। सो हजुरहरूले चाहिँ एटलिस्ट यहाँबाट तिनवटा जान्नुभयो भने चाहिँ अरूमै आएको हुन्छ एउटा चाहिँ। जस्तै हजुरले यो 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 चाहिँ म सबै जान्छु फाइल्समा जान्दिनँ भन्नुहुन्छ भने हजुरहरूलाई खासै अप्ठ्यारो पर्दैन। त्यस्तै हजुरहरूले पोइन्टरमा गाह्रो लाग्छ, यो पोइन्टर बाहेक अरू यो तिनवटा पढ्छु भन्नुभयो भने नि हजुरहरूलाई गाह्रो पर्दैन। यदि हजुरलाई स्ट्रक्चर युनियन गाह्रो लाग्छ भने यो बाहेक म यो तिनवटा पढ्छु भन्नुभयो भने हजुरलाई गाह्रो लाग्दैन। यदि कोडिङ आउने स्टुडेन्टहरू हो भने त हजुरहरूलाई फरक परेन होइन, जताबाट आए पनि खासै फरक परेन। तर कोडिङ नजाने स्टुडेन्टहरूलाई एकदम गाह्रो हुन्छ। त्यही भएर यो तिनवटा मध्ये एउटा टपिक, यो चारवटा मध्ये तिनवटा टपिक जान्नुभयो भने एउटा टपिकहरूलाई हजुरले छोडे पनि हजुर अब एमसिक्यूमा त सोधिहाल्छ, सो त्यहाँ चाहिँ प्रब्लम हुनसक्छ। तर हजुरले 5 मार्क्स र 8 मार्क्सकोमा चाहिँ अरूमै आउने भएको भएर चारवटामा तिनवटा जान्नुभयो भने एउटा छोड्दा पनि फरक पर्दैन। अब हाम्रो एम भनेको चाहिँ के हुनुपर्छ त भन्दा ए प्लस ल्याउनको लागि अथवा यही एम चाहिँ अब जति इम्प्लिमेन्ट गर्न सक्नुभयो त्यति ए प्लसको नजिक आउँछ, जति इम्प्लिमेन्ट गर्न गाह्रो भयो त्यति नै हजुरको ए प्लसभन्दा टाढा आउँछ होइन त। सो त्यही नै कुरा हो। यदि हजुर पास हुन खोज्नुहुन्छ भने यही नै गर्ने कोसिस गर्नु, यो गर्न सक्सेसफुल हुनुभयो भने हजुरको ए प्लस आउँछ। यदि हजुर पास हुन अप्ठ्यारो हुने खालको स्टुडेन्ट हो भने यसको अलि 50% जति यो अचिभ गर्न सक्नुभयो भने के हुन्छ, हजुरको राम्रो मार्क्स आउँछ। यदि हजुरले यसको 30% जति अचिभ गर्न सक्नुभयो भने हजुर पास हुनुहुन्छ। तर हजुरहरूले फलो गर्नुपर्ने स्टेप्स भनेको यही नै हो। ए प्लस ल्याउने स्टुडेन्टले पनि, पास हुने पनि स्टुडेन्टहरूले पनि हजुरहरूले एमसिक्यूमा 9मा 9 नै मिलाउने कोसिस गर्नु, किनभने हाम्रो कम्प्युटरमा अरू ठाउँबाट मार्क्स काटिन्छ, एमसिक्यूबाट चाहिँ एक मार्क्स पनि काट्न मिल्दैन। त्यही भएर सो एमसिक्यूमा हजुरको 9मा 9 मार्क्स आएपछि हजुरको अब सर्ट क्वेसनमा 5वटा क्वेसनहरू सोध्या हुन्छ। 5वटा क्वेसनमा इच क्वेसनहरू चाहिँ के हुन्छ भन्दा म अलिक नयाँ पेजै भन्छु, हाम्रो के हुन्छ एमसिक्यू 9 मार्क्सको आउँछ। हाम्रो यहाँ 9मा 9 ल्याउन सक्यौँ भने हाम्रो टोटल मार्क्स कति भयो 9 प्लस होइन। अब हाम्रो सर्ट क्वेसनमा 5वटा क्वेसन सोध्या हुन्छ 5 मार्क्सको, यानि कि 25 मार्क्सको क्वेसन सोध्या हुन्छ। तर तिमीलाई 25 मार्क्स धेरै जस्तो टिचरहरूले दिँदैनन्, म्याक्सिमम् टिचरहरूले दिने भनेको 4 मार्क्स हो 5 मार्क्समा होइन। अनि तिमीले जतिसुकै राम्रो लेख 4 अथवा 4.5 भन्दा बढी त कसैले पनि दिँदैनन्। हामी थोरै नै लेखौँ होइन, हामीले जानेको राम्ररी लेख्यौँ भने पनि हामीलाई 4 मार्क्स दियो भने पनि हाम्रो कति आयो भन्दा 20 मार्क्स आयो, 5 4 जा 20 आयो। सो हामीलाई 20 मार्क्स आयो। र हाम्रो लङ क्वेसनमा दुईवटा आउँछ होइन, तिम्रो 8 मार्क्स इन्टु 2 8 2 जा 16 आउँछ। सपोज तिमीलाई दुईवटामा 7 7 मार्क्स दियो भने 14 आउँछ। यति गर्दा पनि तिम्रो 43 मार्क्स आउँछ क्या, तिम्रो ए प्लस आउँदैन। सो ए प्लस आउनको लागि चाहिँ तिमीले के गर्नुपर्छ, कोडिङ जानेकै हुनुपर्छ। किनभने कोडिङ जान्यो भने हाम्रो 5 मार्क्समा यो र 8 मार्क्समा तिमीहरूको कोडिङ सोधे आउँछ होइन। कोडिङमा चाहिँ तिमीहरूको 1 मार्क्स चाहिँ काट्न मिल्दैन। अरूमा तिम्रो 4 मार्क्स दियो भने 5 4 जा कति भयो, 5 4 जा 20 भयो। र तिम्रो एउटामा चाहिँ तिम्रो 5मा 5 दियो भने के हुन्छ, ए सरी तिम्रो 4 4 जा 4 4 जा चारवटा क्वेसनमा 4 मार्क्स दियो भने तिम्रो 4 4 जा 16 मार्क्स आयो। र एउटामा चाहिँ तिम्रो 5 मार्क्स आयो भने के हुन्छ भन्दा तिम्रो यहाँ तिम्रो 21 मार्क्स आउँछ क्या, तिम्रो ग्रुप बीबाट तिम्रो यहाँ 21 मार्क्स आउँछ। र तिम्रो ग्रुप बी ग्रुप सीमा चाहिँ तिमीले एउटा कोडिङवाला जस्ताको तस्तै 1 मार्क्स पनि नकाटिनेवाला गऱ्यो भने त्यहाँ काट्न मिल्ने ठाउँ हुँदैन कोडिङमा चाहिँ। त्यही भएर हजुरहरूले यहाँ एउटामा 8 ल्याउन सक्नुभयो भने 7 + 8 हुन्छ होइन, एउटामा 7 आयो एउटामा 8 आयो, ल्याङ्ग्वेजमा त काटि नै हाल्छ त आश नगर्दा हुन्छ। अनि 8 2 जा 16 गर्दा चाहिँ 15 मार्क्स आउँछ। सो तिमीहरूको यहाँबाट 15 मार्क्स आउँछ, जुनले गर्दा भनेको ठ्याक्कै 45 मार्क्स आउँछ। सो यतिहरूलाई ए प्लस मन छ भने चाहिँ हजुरहरूले चाहिँ एमसिक्यू सबै मिलाउनै पर्छ र हजुरहरूलाई थ्योरी र कोडिङ दुइटै आउनुपर्छ। तर यदि हजुरहरूलाई जस्ट पास अथवा राम्रो ग्रेड भनौँ न, अब 40 कटाउन छ भने हजुरहरूलाई कोडिङ अलिअलि अप्ठ्यारो लागेर पनि ल्याउन सकिन्छ, नसकिने होइन, अलि अप्ठ्यारै पर्छ होइन। तर पनि हजुरहरूले वेब टेक र सी प्रोग्रामिङ हजुरहरूलाई अलिक गाह्रै लाग्छ भने पनि धेरै जस्तो स्टुडेन्टहरूलाई अब 40 कटाउने स्टुडेन्टहरू भनेपछि त कोडिङ गाह्रो लाग्दैन होला होइन। कोडिङ गाह्रो नलाग्ने स्टुडेन्टहरूको 40 कटि नै हाल्छ, किनभने थ्योरीमा खासै गाह्रो छैन। सो कोडिङ जान्नुहुन्छ भने हजुरहरूको 40 कटि नै हाल्छ। हजुरहरूले एमसिक्यूमा कसरी ल्याउने भन्ने कुरा हो क्या। सो हाम्रो कस्तो टाइप अफ स्टुडेन्ट भयो, स्टुडेन्ट एउटा भयो कोडिङ आउने, कोडिङ जानेको, अर्को भयो कोडिङ नजानेको, नन कोडर। सो नन कोडरहरूलाई चाहिँ अलिक मेहनतै गर्नुपर्छ हेर होइन, तिमीले सबै क्वेसनहरू हेरेर जानुपर्छ, रटेर हुन्छ कि बुझेर हुन्छ। सो बुझ्यो भने त तिमीहरू फेरि कोडिङवाला क्याटेगोरीमै पऱ्यो। सो तिमीहरूलाई 40 प्लस ल्याउन गाह्रो छ, तर कोडिङ गरेको जानेको मान्छेहरूलाई 40 प्लस ल्याउन केही पनि गाह्रो छैन है, किनभने थ्योरीहरू चाहिँ हामीसँग लिमिटेड छ, कोडिङबाट हो। जस्तै अलिकति क्वेसन बङ्गाइदियो भने नि फेरि नन कोडरहरूलाई एकदम अप्ठ्यारो लाग्ने होइन। सो यदि हजुरहरूलाई कोडिङ आउँदैन भने हजुरहरू एकदमै हार्डवर्क पनि गर्नुपर्छ। त्यही भएर हजुरहरूले यदि हजुरलाई कोडिङ आउँछ भने चाहिँ अलिकति गर्नुभयो भने हजुरको 40 मार्क्स कटिहाल्छ। सो हजुरहरूले 45 क्रस गर्न चाहिँ के गर्ने त भन्दा एमसिक्यू एउटा पनि नबिगार्ने, 50मा 50 ल्याउँछु भनेर नसोचे नि हुन्छ है। सो हाम्रो 45 कटेपछि 4 जिपी आइहाल्यो, 4 जिपी आइहाल्यो क्या। सो 50मा 50 ल्याउनुपर्छ भन्ने हुँदैन, हजुरहरू जसरी हुन्छ हजुरहरू 45 चाहिँ कटाउँछु भनेर सोच्नु ए प्लस ल्याउने स्टुडेन्टहरू चाहिँ। सो त्यसको लागि हजुरहरूले ओल्ड इजमा भएको जति सबै एमसिक्यू हेर्नु होला। यति भयो भने चाहिँ हजुरहरूको ए प्लस मजाले आउँछ। र यदि हजुरहरू पास हुन अप्ठ्यारो भएको स्टुडेन्ट हो भने चाहिँ यो कुराहरू गर्ने कोसिस गर्नुहोस्। जति हजुरहरू यो कुरा गर्न सक्नुहुन्छ त्यति नै हजुर चाहिँ राम्रो ग्रेडको नजिक पुग्नुहुन्छ। सो यति भन्दै चाहिँ अब हामीले धेरै कुराहरू डिस्कसन गऱ्यौँ, इम्पोर्टेन्ट क्वेसनदेखि मार्क्स डिस्ट्रिब्युसनदेखि कसरी पढ्ने, के पढ्ने र टाइप्स अफ स्टुडेन्ट अनुसार हामीले के के गर्नुपर्छ, कसरी पढ्नुपर्छ भन्ने कुराहरू हामीले गरिसक्यौँ। सो अब हाम्रो लगभग 20 मिनटको भिडियो भइसक्यो। हजुरहरूले यस्तो भिडियो हेर्ला भन्दा पनि मेन हजुरहरूले थ्योरीकै भिडियो किताब खोलेर पल्टाएर नै हजुरहरूले जान्ने हो। यो हजुरहरूलाई मोटिभेसन जस्तो नै भयो, के पढ्ने कसरी पढ्ने भन्ने कुरा नै हजुरलाई आइडिया पाउनु भयो। अब यस्तै भिडियो 10-20वटा हेर्दै बस्ने, how to get A plus, how to get A plus भनेर मात्रै भिडियो हेर्दा ए प्लस आउँदैन, ए प्लस ल्याउनको लागि पढ्नै पर्छ। सो हजुरहरूले थ्योरीवाला भिडियो पनि हेर्नु होला। सो यो च्यानलमा चाहिँ हामीले अब नेपाली कम्प्युटर र फिजिक्स केमिस्ट्रीहरूको हामीले हालिसकेका छौँ, अनि म्याथको पनि दुई चारवटा भिडियोहरू हालेछौँ र कम्प्युटरको पनि यदि हाम्रो राम्रो रेस्पोन्स आयो भने यो भिडियोमा त्यसमा पनि आउनेछ। So make sure that you comment on the video if you want more videos on computer science. अनि this much for today. अब चाहिँ हजुरहरू थ्योरी पढ्ने, किताब पल्टाउनेतिर लाग्नु होला। सो बाई बाई, सब्सक्राइब गर्न नबिर्सिनु होला।